दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीलाई निकै ठुलो भारी पर्ने गरेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फिर्ता गरिदिएपछि केपी शर्मा ओली निकै मुखदर्शक बनेका छन्। भूमि विधेयकमा नेकपा एमालेको योजना असफल, दफावार छलफलका लागि समितिमा पठाइयो। आखिर के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। समृद्धि केही सीमित व्यक्तिहरूले नाफा कमाउने मात्र हुनु हुँदैन, समृद्धि देशका लागि हुनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनताको हस्ताक्षर अभियानमा 27.5 लाख हस्ताक्षर सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। नेपाली काङ्ग्रेस पदाधिकारी र मन्त्रीहरूलाई देउबाले बोलाए बिडा नीलकण्ठ, आखिर के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। उपेन्द्र यादवको प्रश्न, भूमाफियालाई जग्गादान गरी मनफणारी गर्ने सरकारको कस्तो नीति हो यो? दलालसँग मिलेर युवाहरूलाई विदेश पठाउने काम भयो, IT engineering college किन खोल्दैन सरकार भन्दै नेपाली काङ्ग्रेसकै नेताहरूको प्रश्न। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भन्दा पनि किन शेरबहादुर देउबाले मानेनन् त मन्त्री फेर्न, पछि मिलाउँछु भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट। कि अब सरकार ढल्दैछ त यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले सङ्घ सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरू तत्कालका लागि परिवर्तन नगर्ने भएको छ। केपी शर्मा ओलीले जति जोडबल गरे तापनि शेरबहादुर देउबाले टेर पुसर नलगाएका हुन्। सरकार गठनको एक वर्ष र कहीँ मन्त्रीहरू घुस डिलको काण्डमा मुछिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग केही मन्त्रीहरू परिवर्तनको प्रस्ताव राखेका थिए। निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। तर केपी शर्मा ओलीको प्रस्तावप्रति देउबाले असहमति जनाएका हुन्। उनले भने, तपाईँले आफ्ना पार्टीका परिवर्तन गर्ने भए गर्नुहोस्, काङ्ग्रेसका मन्त्रीहरू परिवर्तन गर्नुहुन्न। उनले आफू प्रधानमन्त्री बन्ने बेलामा मात्रै मन्त्री परिवर्तन गर्ने बताएका थिए। सभापति देउबाले कति बेला मन्त्रीहरू परिवर्तन गर्छन् र आफ्नो पालो आउला भनी बसेका काङ्ग्रेस सांसदहरूलाई पनि आफू प्रधानमन्त्री हुने बेलामा मात्रै मन्त्री परिवर्तन हुने बताउन थालेका छन्। मन्त्री परिवर्तनको हल्ला चलेको छ, हामी कहिले हो हुने? केही दिन अघि देउबालाई भेट्न गएका एक सांसदले सोधेका थिए। जवाफमा देउबाले भनेका थिए, अहिले परिवर्तन हुँदैन, अब म प्रधानमन्त्री हुने बेलामा फेर्ने हो। यता देउबालाई मङ्गलबार भेट्न पुगेका काङ्ग्रेसका 5 पूर्व पदाधिकारीहरूले पनि पार्टीका तर्फबाट मन्त्री बनेकाहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दै राम्रो काम गर्न नसक्नेलाई फिर्ता बोलाउन सुझाव दिएका थिए। यसरी सुझाव दिनेहरूमा पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विजय कुमार गक्षदारहरू, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र बालकृष्ण सिटौला लगायत तथा कृष्णप्रसाद सिटौला लगायत पूर्व महामन्त्री डाक्टर प्रकाश शरण महत पनि रहेको बताइएको छ। दर्शक महानुभाव, भेटपछि पूर्व उपसभापति श्रेष्ठले भनेका थिए, काङ्ग्रेस ओलीजी नेतृत्वको सरकारमा सहभागी भएको एक वर्ष पुगेको छ। समग्रमा सरकारले नै राम्रो काम गर्न सकिरहेको छैन। काङ्ग्रेसका मन्त्रीहरूले पनि राम्रो काम नगरेको गुनासो आएका छन्। तपाईँले कार्य सम्पादन मूल्याङ्कन गर्नुहोस्, राम्रो काम गर्नेलाई राख्नुहोस्, नराम्रो काम गर्नेलाई विथड्र गर्नुहोस् भनेर हामीले सभापतिलाई सुझाव दिएको बताएका छन्। तर शेरबहादुर देउवाले कुरै सुनेका छैनन् भनिएको छ। दर्शक नेता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसहरूका लागि मात्रै होइन जनताको लागि हुनुपर्छ भन्दै केपी शर्मा ओलीलाई दरै जवाफ फर्काएको छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसका लागि नभई आम जनताका लागि हुनुपर्ने बताएका छन्। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण गर्ने निर्माण गर्ने बताएका छन्। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिनुपर्ने बताएका छन्। समृद्धिको मार्ग अरूको मोडल अनुसार गर्ने मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नुपर्ने उनले बताएका छन्। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक राजनीतिक स्थायित्व र विश्वासको वातावरण भएको पनि उनले बताइन्। लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपतिले झड्का दिएका छन्। दर्शकबिन, संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फिर्ता गरिदिएका छन्। दुवै सदनबाट पारित भई आएको सो संशोधन विधेयक प्रमाणीकरणका लागि गत 31 असारमा राष्ट्रपति समक्ष पुगेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले उक्त विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता पठाइएको जानकारी दिएका छन्। उक्त संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकाले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारको लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा बिहिबार फिर्ता पठाइएको बताइएको छ। दुवै सदनबाट पारित भई आएको सो संशोधन विधेयक प्रमाणीकरणका लागि गत 31 असारमा राष्ट्रपति समक्ष पुगेको थियो। तर उक्त विधेयक बिहिबार पुनः प्रतिनिधि सभामै फर्किएको राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई दरै झड्का दिएका छन्। दर्शक महानुभाव, यता भने उपेन्द्र यादवले भूमाफियालाई जग्गा प्रदान गरी वन फडानी गर्ने सरकारको कस्तो नीति हो भन्ने प्रश्न उठाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले मधेसको सिँचाइ र खानेपानी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। मध्य प्रदेशमा डिप बोरिङ र विद्युतीय सिँचाइ प्रणालीको व्यवस्था गर्न समेत सरकारसँग माग गरेका छन्। एकतर्फ सरकारले सगरमाथा संवाद सम्पन्न गरेको छ, अर्कोतर्फ वन फडानी गर्ने भूमाफियाहरूलाई जग्गा प्रदान गर्ने गरी वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ। यादवले प्रश्न गर्दै भने यो कस्तो नीति हामीहरूले अँगाल्दैछ। उनले मध्य प्रदेशको सुक्खा क्षेत्रमा 24 घण्टा विद्युत आपूर्ति गर्न समेत सरकारसँग माग गरेका छन्। चुरे संरक्षण गरी मधेसमा भइरहेको मरुभूमिकरण रोक्न समेत उनले सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, अहिले ओली सरकारमाथि वज्रपात परेको छ। दलालसँग मिलेर युवालाई विदेश पठाउने काम भएको भन्दै नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, सरकारको आलोचना गरेपछि सांसदमा हंगामा मचिएको छ। सभामुख देवराज घिमिरेले सांसदमा बिहिबार विषय विचार गरेर बोल्न रुलिङ गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना गरेपछि सभामुख देवराज घिमिरेले त्यस्तो रुलिङ गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू भने बिहिबार 59औं दिन पनि आफ्ना कुरा राखेर बाहिरिएका छन्। दिउँसो 1 बजेका लागि तय भएको बैठक केही ढिलो गरी सुरु भई लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुखले समय दिएपछि भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनका लागि सरकार तयार नभएको आरोप उनीहरूले लगाएका थिए। भिजिट भिसाका नाममा विदेश जानेसँग अपराधदर्शी आर्थिक लेनदेन हुने गरेको भन्ने विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने उनीहरूको माग रहेको छ। यही माग राखेर गत जेठ 13 गतेदेखि प्रतिनिधि सभामा यी दुई दलले विरोध गर्दै आएका छन्। दर्शक महानुभावले, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले ओली सरकारको चर्को विरोध गरिरहेको अवस्थामा यता एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषद अहिलेसम्मकै भ्रष्ट भएको पनि बताएका छन्। यसैबीच भ्रष्ट र विवादित बन्दै गरेको आलोचना गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद ज्वालाले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने अभिव्यक्ति व्यवहारमा देखाउन नसकेको आरोप लगाएका छन्। अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको छ, यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू, उनले भने। सांसद ज्वालाले भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई राजीनामा दिलाएर मात्र उन्मुक्ति दिने प्रवृत्तिको पनि विरोध गरेका छन्। उनले काम कारबाहीको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्रीसँग माग गरेका छन्। यसैबीच राजीनामा दिएर जोगिने र पार्टीभित्रै संरक्षण पाउने परिपाटी अन्त्य हुनुपर्दछ। ज्वालाले भने न्यायिक छानबिनका लागि सरकारले दृढता देखाउनु पर्दछ। त्यसै गरी सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक नभएको भन्दै उनले गम्भीर आपत्ति जनाएका छन्। यो अपारदर्शी प्रकृतिको उदाहरण हो, उनले टिप्पणी गरे। प्रधानमन्त्री ओली नेतृत्वको सरकार जनअपेक्षा विपरीत गइरहेको सांसद ज्वालाको भनाइरहेको छ। ज्वालाले बोलिसकेपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयमा के बोल्ने भन्ने विषयमा ख्याल राख्न पनि धम्की दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता जनतासँग गरेका कुनै बाचा पुरा नभएको र ओली सरकारको औचित्य समाप्त भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले बताएकी छन्। ओली नेतृत्वको सरकारको औचित्य सकिएको उनले बताएकी हुन्। प्रतिनिधि सभाको आज बसेको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार बन्दा गरिएका बाचा केही पनि पुरा नभएको बताएका छन्। वर्तमान सरकारले संविधान संशोधनको बाचा गरे पनि उपलब्धिका रूपमा भने मान्छे र सरकारी जग्गा बेचबिखन मात्रै भएको उल्लेख गरेकी छन्। उनले वर्तमान सरकारले भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको ध्यान दिएको पनि बताएका छन्। एक वर्ष पुरा भयो सरकार बनेको, तर बाचा केही पनि पुरा भएका छैनन्। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम।